खानुपर्छ। गुड छ अब।
यहाँ अगाडि खाली छ, दुईटा सिट खाली छ यहाँ अगाडि।
Ask not what your country can do for you. Ask what you can do for your country.
यो नसोध कि देशले मलाई के दियो, अपितु आफैलाई यो सोध कि मैले देशलाई के दिएँ। पूर्व अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको यो भनाइबाट प्रेरित भई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशिक्षक र परीक्षक पाइलटका रूपमा काम गर्दै आइरहनुभएका क्याप्टन वेद उप्रेती 440 यात्रु क्षमताको यस एयरबस 330-300 एभिएसन म्युजियम काठमाडौँ नेपालका परिकल्पनाकार हुन्। जागिरका क्रममा Nepal, Bharat, Indonesia, Singapore, Malaysia, Thailand, Oman, Cyprus, Italy, France र संयुक्त राज्य अमेरिकामा विभिन्न विमानहरू उडाउँदै आउनुभएका क्याप्टन वेद उप्रेतीले संसारका 80 भन्दा बढी देशहरूका मुख्य पर्यटकीय स्थलहरूको अवलोकन गरिसकेका छन्। जम्मा 8 महिना मात्र उडान भरेको करिब 31 अर्ब रुपियाँ पर्ने यस वाइड बडी एयरबस 330 जहाज त्रिभुवन विमानस्थलको धावन मार्गमा अवतरण गर्दा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। 1.5 वर्षदेखि यो जहाज त्यत्तिकै थन्किरहेको देखेपछि क्याप्टन वेद उप्रेतीले काठमाडौँमा पनि एभिएसन म्युजियम बनाउने सोच लिएका हुन्। तत्पश्चात नेपाल नागरिक उड्डयन प्राधिकरण तथा वेद उप्रेती ट्रस्टको सहकार्य अन्तर्गत यस जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले एभिएसन म्युजियम निर्माण गरिएको हो। यस्तो विशाल विमानलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम भएको यस स्थानसम्म ल्याइ पुर्याउन दर्जनौं स्वदेशी तथा विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगातार काम गर्नु परेको थियो। लामा लामा लरीहरूमा यस जहाजका ठूला ठूला पाट पूर्जाहरू राति 1 बजेदेखि 3 बजेसम्मको समय पारेर विमानस्थलबाट सिनामंगल स्थित यस ठाउँसम्म ल्याइ पुर्याइएको थियो। साँघुरो बाटो र लामो आकारको ठूलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी यो जहाजलाई यस स्थानसम्म ल्याउन 4 दिन लागेको थियो भने यस स्वरूपसम्म ल्याइ पुर्याउन पुरापुर 9 महिना लागेको थियो। यो म्युजियम निर्माणका लागि क्याप्टन वेद उप्रेतीले विदेशमा खराब मौसममा समेत दिनरात नभनी जोखिमयुक्त काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट रु 2 करोड 90 लाख ऋणसहित कुल 7 करोडको लगानी वेद उप्रेती ट्रस्टका लागि जुटाएका हुन्।
नमस्ते, म क्याप्टेन वेद उप्रेती यहाँहरू सबैलाई एयरबस 330 भित्र रहेको यस एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। एभिएसन म्युजियमको हवाई यात्रामा सिटको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। राइट ब्रदर्सका पालादेखि हालसम्मका अत्याधुनिक विमानहरूका जानकारी लिनुहोस्। ककपिट लगायत आफूले मन लागेका ठाउँहरूमा फोटो खिच्नुहोस्। यस एभिएसन म्युजियमभित्र 7वटा हलहरू छन्। यो welcome हल हो, जहाँ यस म्युजियम सम्बन्धी सानो डकुमेन्ट्री लगायत विभिन्न मोडेलका जहाजहरू र आकाशबाट मैले खिचेका फोटोहरूको फोटो ग्यालरी र एयरबस 330 को लेटेस्ट ग्लास ककपिट रहेका छन्। यो 1903मा राइट ब्रदर्सले बनाएको जहाजको मोडेल हो। सुरुमा राइट ब्रदर्सले यस्तो खालको जहाजमा पावरसहित उडेको हुनाले उहाँलाई हवाईजहाजको पहिलो आविष्कारकको रूपमा पनि मानिन्छ। 1903 पछि वर्ल्ड वारसम्मका जहाजका मोडेलहरू माथि राखेका छन्। यसभित्र एयरबस 330 को ग्लास ककपिट छ।
यो एयरबस 330 को ग्लास ककपिट हो। क्याप्टेन लेफ्टतिर र को पाइलट या इन्स्ट्रक्टर दाहिनेतिर बस्दछ। यसमा हजारौं इन्स्ट्रुमेन्ट तपाईले देख्न सक्नुहुन्छ। यो अहिले लेटेस्ट जहाजको ककपिट हो। यो दोस्रो हल एयरफोर्स हल हो, जहाँ खास गरी प्रथम विश्वयुद्धदेखि हालसम्मका अत्याधुनिक लडाकु जहाजहरूका मोडेलहरू राखिएका छन्। यसै हलमा आकाश भैरवको पेन्टिङ समेत राखिएको छ। तेस्रो हल एयरलाइन्स हल हो, जहाँ संसारभरिका मुख्य मुख्य कमर्सियल एयरलाइन्सहरूका मोडेल जहाजहरू राखिएका छन्। यो त्रिभुवन विमानस्थलको फ्युचर लेआउट हो। चौथो हल नेपाल एभिएसन हल हो, जहाँ नेपालका आकाशमाथि डकोटा जहाजदेखि हालसम्मका वाइड बडी एयरबस 330 जहाजहरूका मोडेल जहाजहरू यहाँ छन्। पाँचौं हल मिनिएचर एन्ड रिफ्रेसमेन्ट हल हो, जहाँ नेपाली विद्यार्थीहरूले बनाएका मोडेल जहाजहरू र जहाज कसरी उड्छ भन्ने बारे छोटो डकुमेन्ट्रीका साथै एउटा सानो क्याफे समेत रहेको छ। यो छैटौं हुम्ला हल हो, जहाँ एभिएसन सम्बन्धी छोटो डकुमेन्ट्री र कन्फरेन्स समेत गर्न सकिन्छ। बाहिर राखिएका हेलिकप्टर सहित विभिन्न ठाउँमा पाइलट र एयर होस्टेसका युनिफर्म लगाएर फोटो समेत खिच्न सकिन्छ। 13 वर्षसम्म र 8 कक्षा मुनिका विद्यार्थीहरूलाई चिप्लेटी पनि म्युजियम परिसरभित्र निशुल्क उपलब्ध छ। यस म्युजियमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई इन्सपायर, इन्करेज र मोटिभेट गर्नु हो। यसका साथै काठमाडौँमा एउटा आकर्षक टुरिस्ट डेस्टिनेसन पनि बनाउनु हो। यदि तपाईहरूलाई कुनै विषयमा जिज्ञासा भएमा निर्धक्क भएर हाम्रा म्युजियम एटेन्डेन्टहरूलाई सम्पर्क राख्नुहोला।
यस एभिएसन म्युजियमको मुख्य उद्देश्य नेपालमा एउटा नयाँ पर्यटकीय स्थल र एडुकेसनल म्युजियमको स्वरूपमा स्थापित गर्नु पनि हो। साथसाथै विभिन्न तहका विद्यार्थीहरूलाई आफ्नो अध्ययन र खोजमा उत्प्रेरित गर्नु पनि हो। वेद उप्रेती ट्रस्टले यस म्युजियमबाट प्राप्त रकम भौतिक विकासमा पछि परेको सुदूरपश्चिमका गरिबीको रेखा मुनि रहेका क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई 2071 सालदेखि सहयोग गर्दै आएकोमा यस विमान सङ्ग्रहालयबाट सङ्कलित रकमको केही अंश आर्थिक सहयोग गर्ने कार्यमा निरन्तरता दिइरहनेछ। कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा रहेको महेन्द्र।
भित्र यस्तो उठ्यो प्लेन यहाँ भान्सेको खिच्दैन, यहाँ भान्से उता अगाडि उता हो, त्यहाँ खिच्दैन भान्से। कति राम्रो नक्सा छ यो हेर्न यो।
यो चाहिँ एयरपोर्टको नक्सा हो।
लिएर आउनु त्यसले गर्दा। यहाँ खिच्दैन भान्सेहरू। ल यता हेर, म ट्याक्क खिच्दा त हुँदैन है। काले यता हेर।
तेस्रो सङ्ग्रहालय
के झन् लडेन। यहाँ बसेको खिच्दैन भाइ एउटा। ओइ।
है। यो चाहिँ बाहिर प्रवेश गर्ने यो चाहिँ एयरपोर्ट उता।
हँ?